नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिगदर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगतका केही श्रृङ्खलाहरू यहाँहरूले नियमित रूपमा हेरिरहनु भएको छ भन्ने विश्वास हामीलाई छ। हामीले विगतका श्रृङ्खलादेखि एउटा राम्रो विषय भनौँ अथवा अप्रिय विषय भनौँ अथवा यो अचम्म लाग्दो विषयको चर्चा गरिरहेका छौँ। त्यो हो मृत्यु। मृत्युमाथि कसरी विजय प्राप्त गर्न सक्छौँ, यो शीर्षक नै अनौठो छ। यो माथि केन्द्रित भएर हामी चर्चा गरिरहेका छौँ। आज पनि हामी यही विषयमा कुरा गर्दैछौँ। यसका लागि ब्रह्माकुमारी शर्मिला दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विगतका केही श्रृङ्खलामा हामीले यो मृत्युसँग सम्बन्धित धेरै विषयहरूमा चर्चा गऱ्यौँ, कुरा गऱ्यौँ। योसँग सम्बन्धित असाध्यै सान्दर्भिक कुराहरूको चर्चा भइरहेको छ। आज पनि हामी यो विषयमा चर्चा गर्न लाग्दैछौँ। मृत्युको प्रसङ्ग आउँदाखेरि मृत्यु पश्चात त्यो आत्मा स्वर्गमा जाने कि नर्कमा जाने भन्ने सन्दर्भ आउँछ र भन्ने गरिन्छ फलानु स्वर्गमा जानुभयो, फलानुको स्वर्गवास भयो अथवा स्वर्गीय फलानु भनिन्छ। एउटा जिज्ञासा छ कि यो पृथ्वी दुनियाँभन्दा, यो पृथ्वी लोकभन्दा अर्को दुनियाँ छ कतै जहाँ यस्तै दुनियाँ होस्, जो स्वर्ग होस् अथवा नर्क होस्, अरू दुनियाँ यस्तै छन् अथवा यसपछि जाने दुनियाँ अर्को हुन्छ? यो जिज्ञासा छ दिदी।
अत्यन्त मिठो प्रश्न यहाँले राख्नुभयो र हामी सबैले जान्नु पनि पर्ने हुन्छ यो कुरालाई कि पृथ्वीभन्दा अलगै कुनै यस्तो संसार, जसरी हामी यहाँ पाँच तत्त्वको शरीर लिएर कर्म गर्छौँ, यो क्रिया प्रतिक्रिया दुवैलाई जनाउनेवाला संसार अहिलेसम्म कहीँ छैन।
हजुर।
यसमा न परमात्माले अर्को संसार छ भनेर देखाउनु भएको छ, न आज यो भौतिक युगमा, विज्ञानको युगमा विज्ञानले पनि अनेक ठाउँमा गएर रिसर्च गरिराखेको छ कि कहाँ यसरी मान्छे बस्ने यस्तो पाँचै तत्त्वको एकदम सम्मिश्रण भएको संसार छ, ग्रह छ भनेर खोजिराखेको छ। फेरि पनि उसले पत्ता लगाउन सकिराखेको छैन। वास्तवमा पृथ्वी जस्तो अन्य ग्रह त्यस्तो छैन जहाँ हामीले आफ्नो पाँच तत्त्वलाई धारणा गरेर मानव कर्म फल पाप पुण्यको भोग गर्ने संसार होस्। त्यसैले यही एउटा पृथ्वी यस्तो अमूल्य स्थान हो जहाँ आत्मालाई आत्मा अनि प्रकृति अनि परमात्माको सत्य ज्ञान, यो तिनैको आधारबाट श्रेष्ठ कर्म गर्ने स्टेज अथवा अभिनय गर्ने स्थान प्राप्ति हुन्छ। त्यसैले यो पृथ्वीमा नै मानवले कर्म गर्छ र कर्मको प्रतिफल पनि यही पृथ्वीमा नै भोगेको हुन्छ।
भनेपछि अर्को दुनियाँ छैन, यो शरीर छोडेपछि आत्मा जाने यही दुनियाँमा, यही पृथ्वीमा नै उसले अर्को शरीर धारण गर्नुपर्छ, अर्को जन्ममा आउनुपर्छ यहाँले भन्नुभयो।
हजुर,
भनेपछि त स्वर्ग भने पनि यही नै धरती अथवा यही पृथ्वी, यही अर्को जन्मकै लागि हुने हो।
अवश्य पनि अर्को दुनियाँ आत्माको लागि छ तर शरीरको लागि छैन। मैले भन्न खोजेको पाँच तत्त्वको शरीर धारणा गरेर जुन आत्मा र प्रकृति, जुन चेतना र प्रकृतिको संयोगलाई नै जीवन भनिन्छ अथवा मानवको जीवन भनिन्छ। शरीरसँग मिलनलाई जन्म र शरीरबाट बिछोडलाई मृत्यु भनिन्छ। त्यसैले यो प्रसङ्गमा हामीले यो संसारमा शरीर लिएर जुन कर्म गर्छौँ र कर्मको दुःख अथवा सुखको प्रतिक्रिया भोग्छौँ, त्यो भोगेको अवस्थालाई स्वर्ग र नर्क भनिन्छ। तर समयको हिसाबले गर्दा जसरी बिहानको सुन्दर शीतल फ्रेस वातावरण जस्तो बेलुकाको हुँदैन भने जस्तै यो सृष्टिको पनि चार अवस्था भएको हुँदो रहेछ।
हजुर, चार अवस्था।
हजुर, त यो चार अवस्थामा जसरी बिहान दिनको पनि चार प्रहर हुन्छ नि, बिहान, मध्याह्न, दिउँसो अनि बेलुका।
हो।
त्यस्तै गरेर सृष्टिको पनि सृष्टिको शुभारम्भको बेला जसलाई सत्ययुग अथवा स्वर्ग भनिन्छ, त्यो स्वर्ग सतयुग भनेको सृष्टिको शुभारम्भको बेला हो, जुन बेलामा सबै प्रकृति सुन्दर सतो प्रधान हुन्छ, फ्रेस हुन्छ। मानव आत्माहरूको पनि सत्कर्म, सद्विचार, सद्व्यवहार, सबै कुरामा सत, जसलाई देवताहरूको नयन कमल, कर्ण कमल, हस्त कमल, पद्म कमल भनिन्छ। हरेक कुराहरू अङ्ग अङ्ग शीतल र शुद्ध हुन्थे।
अनि त्रेता युग आयो। त्रेता युगमा अलिकति 14 कला कम, अलिकति 2 कलाको कम भयो, 14 भयो।
16बाट 14 भयो।
अनि त्यसपछि द्वापर युग आयो, त्यहाँ 8 कला भयो अथवा त्यो पर्सेन्टेज घट्यो।
घट्यो।
र त्यसपछि कलियुग आयो। कलियुगमा चाहिँ एकदमै तल्लो स्तरमा यो प्रकृति पनि दूषित, मानव आत्माहरूको कर्म संस्कार पनि बिग्रिँदै गयो, जसले गर्दा यो संसारलाई नर्क भनिन्छ। वास्तवमा साँच्चै सृष्टिको हिसाबले हेर्ने हो भने स्वर्ग सत्ययुगलाई भनिन्छ, तर अहिले आम जनमानसको विचारमा भन्ने गरिएको पाइन्छ नर्क पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ।
हो हो।
वास्तवमा नर्क र स्वर्ग कहिल्यै पनि एकै ठाउँमा हुँदैन। दिन र रात कहिले एकै ठाउँमा हुन्छ र?
हुँदैन,
दिन हुँदा रात हुँदैन, रात हुँदा दिन हुँदैन।
दिन हुँदैन,
त्यस्तै नर्क हुँदा स्वर्ग हुँदैन, स्वर्ग हुँदा नर्क हुँदैन। तर विचार गर्दा मान्छेलाई एउटा धन सम्पत्ति र बाह्य भौतिक साधन छ भने त्यसलाई त स्वर्ग छ भन्ने मानिसको एउटा मनसाय विचार रह्यो। तर भौतिक साधन छ तर त्यसलाई उपयोग गर्दाको शान्ति खुसी छ त?
छैन,
जसलाई खुसी शान्ति छ उसलाई केही न केहीको कमी छ, हैन? परिवार सम्बन्ध सम्पूर्ण छन् तर स्वस्थ छैन। हस्पिटलमा भेट्न सबै आउनुहुन्छ, माया गर्नुहुन्छ, त्यो स्वर्ग भए त भएन।
भएन।
त्यसैले एक पाटो सुख छ, अर्को पाटो दुःख छ। त्यसैले सम्पूर्ण सुख अहिले प्राप्त हुन सक्दैन। त्यसैले यो कलियुगी संसारलाई सरासर भन्दा नर्कको संज्ञा हामीले दिन सकिन्छ। सतयुगमा चाहिँ हेल्थ, वेल्थ, ह्याप्पिनेस, हैन, स्वस्थ शरीर, धन सम्पत्तिले सम्पन्नता अनि खुसी शान्तिले सम्पन्नता, यो सबै कुरा पूर्ण हुन्छ। त्यसलाई भनिन्छ वास्तविक स्वर्ग।
भनेपछि सत्ययुग चाहिँ साँच्चैको स्वर्ग हो, यो कलियुग चाहिँ साँच्चैको नर्क हो, यसरी बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर
भनेपछि स्वर्ग जानुभयो भनेपछि यहाँ नर्कमै हुनुहुन्थ्यो यो कलियुगमा, अहिले त हामी त कलियुगमा छौँ नि, भनेपछि यसरी पनि बुझ्नु पर्यो होइन?
हजुर हजुर। हो, अहिले हामी नर्कमा छौँ, तर पनि वातावरणमा हामीले कर्म गरेको दुःखदायी अवस्था भए तापनि यदि सत्कर्म गरेका छौँ, राम्रो कर्म गरेका छौँ भने केही समय सुख, शान्ति, खुसी, सन्तुष्टि मिल्छ, नमिल्ने होइन। कर्मको फलै सुख मिल्दैन नर्क भनेर भन्ने पनि होइन। जसले राम्रो कर्म गरेको छ, सत्कर्म गरेको छ, उसलाई त्यहाँ सुख छ। जो एकदमै पीडादायी अवस्था भन्दा केही हदसम्म सुख छ, तर पूर्ण सुख, पूर्ण स्वर्गको आभास गर्न सकिँदैन। त्यसैले गर्दा भन्ने गरिन्छ कि मृत्युको प्रसङ्ग पनि मान्छेले जो स्वर्ग र नर्कको आधारमा मृत्युको प्रसङ्गलाई लिएको पाइन्छ। कसैको दुःखदायी मृत्यु भयो, घटना भएर या कुनै पनि अकस्मात एक्सिडेन्ट भएर भयो भने त्यसले कस्तो पाप गरेको रहेछ या यस्तो दुःखदायी अवस्थामा मृत्यु भयो, यो नर्क जान्छ, या यसले राम्रो गरे रहेछ स्वर्ग गयो भन्ने हामीले सुनेका हुन्छौँ नि।
हो हो।
तर रियलमा त्यो कर्म गर्नाले स्वर्ग गयो भन्नाले कुनै माथि गएको चाहिँ हुँदो रहेनछ। उनीहरू यही संसारमै आउँछन्, तर त्यसलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। यसमा यो भन्दै गर्दाखेरि मलाई दुईटा महान विभूतिहरूको, महान आत्माहरूको जुन मृत्युको प्रसङ्ग, मृत्युलाई हेर्ने दृष्टिकोणको याद आयो।
हजुर सुनौ न।
भनौँ, पहिलो व्यक्ति, पहिलो महान व्यक्ति हुनुहुन्थ्यो महात्मा गान्धी।
हजुर।
महात्मा गान्धी जब उहाँ संसारमा धेरै नामी हुनुहुन्छ र जो भारतको त विशेष बापूजी भनेर चिन्ने गरिन्छ, र उहाँको लौकिक श्रीमती हैन, युगल श्रीमती भनौँ, उहाँले जब शरीर छोड्नुभयो, मृत्यु भयो, जो मृत्यु भइसकेपछि कस्तुरबा उहाँको नाम थियो र कस्तुरबाको मृत्यु भइसकेपछि चितामा सजाएपछि त्यहाँको ब्राह्मणले महात्माजीलाई बोलाएर भन्नुभयो, महात्माजी आउनुहोस् अन्तिम दर्शन गर्नको लागि हजुरले भनेर बोलाएपछि अन्तिम भेट, अन्तिम दर्शन भन्ने बित्तिकै उहाँको एकदम दिलमा एउटा ठुलो चोट परे जस्तै दिलमा लाग्यो, हर्ट भयो उहाँलाई। र फेरि उहाँ चिताको अगाडि गएर कफनीलाई समाउँदै भन्नुभयो, कस्तुरबा मैले तिमीलाई अन्तिम दर्शन गर्दैछु, अन्तिम दृश्यको विदाई दिँदैछु, तिमीसँग मेरो यत्रो स्नेह प्यार थियो, तिमीलाई मैले खरानी बनेको जलेको देख्न सक्दिनँ भन्दा भन्दै उहाँको वाक्य बस्यो।
उहाँको दिल भरियो र गला सुक्यो भनौँ या गलामा उहाँको असर पर्यो अनि बोल्न सक्नु भएन। नसकेपछि उहाँ एकदम शान्त स्थिर मुडमा हुनुहुन्थ्यो अनि त्यसपछि उहाँ साइड लाग्नुभयो, देख्न सक्नु भएन। अनि भोलिपल्ट पत्रिकामा लेखेको रहेछ पत्रकारहरूले, आज संसारको ठुलो ठुलो समस्यालाई, आँधी तुफानलाई झेल्नेवाला हिमालयको घाँटीमा दम पर्यो अथवा घाँटीमा गला सुक्यो अथवा दिल यसरी जो घुटन भयो कि जो उहाँले बोल्न सक्नु भएन, वाक्य बस्यो। आज हिमालय जस्तो अडिग रहने महान हस्ती पनि हल्लिनु भयो, दिलबाट हल्लिनु भयो अथवा दुःखदायी आँसु चुहाउनु भयो। अनि त्यसपछि त्यो प्रतिक्रियाले के भयो त भन्दा जति संसारमा महानता भए पनि त उहाँको जुन अन्तिम विदाईमा दिल भरियो। त्यस्तै अर्को प्रसङ्ग जुन प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका साकार संस्थापक प्रजापिता ब्रह्मा, उहाँको पहिलाको नाम दादा लखीराज थियो। उहाँ जुन परमपिता परमात्माले उहाँको शरीरमा प्रवेश गरेर नयाँ सतयुगी संसारको सृजना स्थापनाको कार्य गर्नुहुन्थ्यो र त्यो कार्य गर्न थालनी गर्नुभएको 1936-37बाट स्टार्ट भयो र त्यहाँदेखिबाट उहाँ परमात्माको हरेक आज्ञा श्रीमतलाई पालना गरेर पूर्ण एकदम भगवानको आज्ञाकारी हुनुहुन्थ्यो। र जसको उहाँको जुन पहिला लौकिकमा हिरा जवाहरातको व्यापारी पनि हुनुहुन्थ्यो र उहाँको लौकिक श्रीमती पनि हुनुहुन्थ्यो र उहाँ पनि जुन परमात्माको आदेश अनुसार आज्ञा अनुसार आफ्नो जीवनलाई जुन भगवानको कार्यको जिम्मेवारीमा भगवानको कार्यमा सहयोगी बन्नको लागि समर्पण हुनुभयो। त्यसपछि उहाँको नाम जसोदा थियो, जसोदा मैया।
हजुर।
र उहाँ जुन प्रजापिता ब्रह्मा रहने भन्दा केही टाढा बस्नुहुन्थ्यो, अर्को सेन्टरमा हुनुहुन्थ्यो। र जब उहाँको अन्तिम अवस्था आयो त्यसपछि जब ब्रह्मा बाबालाई, उहाँलाई हामीले दादा लखीराजलाई हामी आफ्नो अलौकिक धर्म पिताको नामले रूपले हेर्दा ब्रह्मा बाबा भन्छौँ कि, त उहाँलाई खबर आयो कि यशोदा मैयाको अन्तिम घडी आएको छ र हजुर अन्तिम दृश्यको दर्शन गर्न आउनुहोस्।
हजुर।
तब उहाँले पूर्ण रूपले उहाँले भन्नुभयो कि हेर, अम्मा मरे तो भी हलुवा खाना, हिन्दीमा भनाइ छ, अम्मा मरे तो भी हलुवा खाना, बीबी मरे तो भी हलुवा खाना।
हजुर।
अर्थात् आमा मरे पनि ज्ञानको, खुसीको, उमङ्गको हलुवा खानु र बीबी भनेको उहाँको श्रीमती हुनुहुन्थ्यो नि, त्यसैले बीबी मरे पनि ज्ञान, उमङ्ग, उत्साहको हलुवा खानु अथवा कहिल्यै पनि दुखी र दुःखदायी आँसु नखसाउनु। र मेरो जुन माया थियो आत्मासँग, आत्मा त निस्केर गइसक्यो, मैले त्यो लासलाई हेरेर के गर्ने? उहाँले त्यति शब्द भनेर उहाँको सम्पूर्ण जो अन्तिमको जो शुद्ध सङ्कल्प थियो नि, सबै बच्चाहरूको प्यारको जो भित्री पीडाको, त्यो पीडाको दुःखको आँसु धुलाई गरिदिनु भयो। र उहाँले लास्टमा परमात्माको हरेक आज्ञालाई पालना गरेर पहिल्यैदेखिबाट आत्मिक अवस्थामा रहने, यो देहबाट अलग हुने अभ्यास पनि गर्नुभएको थियो।
वास्तविक रूपमा मृत्युमाथिको विजयको अवस्था भनेको सायद त्यही होला होइन? त्यो मृत्युको माथि विजय प्राप्त गर्ने भनेको त्यो अवस्थालाई मान्न सकिन्छ होला।
हजुर हजुर हजुर, मृत्युमाथि विजय भन्दा पनि मृत्युको भय र मृत्युको चिन्तामाथि विजय, हैन?
भयो। हजुर हो।
त मृत्युप्रति जो दुःखद अवस्था हाम्रो हुन्छ नि, त्यो माथि पनि विजय प्राप्त गर्नु जसलाई भनिन्छ। त त्यसरी जब उहाँले त्यो प्रतिक्रिया व्यक्त गर्नुभयो र फेरि उहाँले एउटा नष्टो मोहा स्मृति लब्धाको पाठ जो उहाँले पढ्नुभयो र मोहजित सङ्गठन तयार गर्नुभयो र ब्रह्माकुमारी परिवारमा जसले सबैसँग जुन मोह र एट्र्याक्सन थियो त्यसबाट कसरी मुक्त हुने त्यसको सङ्गठन जम्मा जो बनाउनु भयो र त्यसपछि ती आत्माहरूलाई साधना गर्ने अवसर दिनुभयो। त्यसैले गीतामा पनि भनिएको छ नि कि जब मानवको अन्तिम हुन्छ नष्टो मोहा स्मृति लब्धा, मोहलाई नष्ट गरेर स्मृति, परमात्माको स्मृतिमा मग्न रहनु, अथवा त अन्तिमको श्लोक नै यही रहेछ कि सर्वधर्मानि परित्यज्य मामेकं शरणाव्रज। वास्तवमा देहको धर्मलाई छोडेर ममा शरण पर। वास्तवमा त्यो अवस्थामा पुग्नु नै मृत्युको भय, मृत्युको अनेक प्रकारको पीडाबाट मुक्त हुने श्रेष्ठ उपाय अपनाउनु भएको रहेछ।
त्यस्तै अर्को व्यक्तिको पनि प्रसङ्ग उठान गर्छु भन्नुभएको थियो यहाँले।
हजुर, त्यस्तै गरेर महात्मा बुद्धको पनि यो प्रसङ्ग छ र महान योगी साधक शङ्कराचार्यजीको पनि यो प्रसङ्ग छ कि उहाँले जुन आमासँगबाट सन्यास धर्म लिनभन्दा अगाडि जुन प्रतिज्ञा गर्नुभएको थियो कि आमा, हजुरको अन्तिम घडीमा मलाई दिलले याद गर्नुहोस्, म हजुरलाई त्यो अन्तिममा सेवा गर्न, इच्छा पूर्ण गर्न म आउनेछु। तब शङ्कराचार्यले जब बिदाई लिने बेलामा आमाले यही वचन दिनुभएको थियो कि ल मैले बोलाउँदा तिमी आउनुपर्छ र म अहिले त्यसो भएदेखि बिदा दिन्छु। किन भन्दा एकदम रमाइलो तरिकाले बिदा लिनुभएको छ कि उहाँले।
हजुर।
आमाको मोह, एउटा छोरासँग कति मोह थियो होला, तर पनि उहाँले एउटा आइडिया के रच्नुभयो त, पानी लिन नदीमा जाँदाखेरि नदीमा जब पानीको बाल्टी घोप्ट्याउनु भएको थियो त्यहाँ आवाज गुटुटुटुटु आयो।
हो, धेरै धेरै।
अनि उहाँले भन्नुभयो, मा बचाऊ, आमा बचाउनुहोस्, हे भगवान बचाउनुहोस्, एकदम चित्कार पुकार गर्नुभयो। अनि के भयो भन्दाखेरि मेरो खुट्टा गोहीले समात्यो, मेरो खुट्टा गोहीले तान्यो, अब मलाई बचाउने कोही छैन, कि त भगवान्ले बचाउन सक्छ, बाँकी अरू कोही छैन मलाई भनेर चिच्याउनु भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, आमा भगवान्लाई मेरो छोरा दिएँ, मेरो छोरा तपाईँलाई दिएँ, मेरो छोरालाई बचाउनुहोस् भनेर तपाईँले भनिदिनुहोस्, तब मलाई भगवान्ले सके त बचाउनुहुन्छ। जब त्यसो भनेर उहाँले भनेपछि छोराको माया त थियो होइन, छोराको माया त हो, हुन्छ केही छैन, मैले छोरालाई भगवान्लाई दिएँ, यदि चाहनुहुन्छ भने बचाउनुहोस् भनेर भगवान्लाई उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि मा हो त भनेर सोद्धा हो भनिसकेपछि अनि बिस्तारै उहाँले खुट्टा निकाल्नु भएछ कि, किन भन्दा त्यो नभन्दासम्म आमाले छोरालाई कुनै तरिकाले पनि बिदाई दिनु भएन।
हजुर।
अनि जब सन्यास लिएर जानुभएको थियो त सन्यास लिएर जाने क्रममा पनि जब साधना गर्दा गर्दै तपस्या गर्दा गर्दै उहाँलाई झट्ट उहाँको त्यो तपस्याको स्थितिबाट तल झर्नु भएछ। अनि आमाको याद आयो, मेरो आमाले मलाई बोलाइराख्नु भएको छ। किनकि त्यतिखेर अहिले जस्तो मोबाइल, टेलिफोन कुनै पनि सञ्चारको माध्यम थिएन।
थिएन।
त्यतिखेर एउटै माध्यम थियो, टेलिपेथी, सङ्कल्पको फोन, जुन सतयुग त्रेतामा पनि टेलिपेथीकै माध्यमबाट कार्य चल्छ।
हजुर।
जसरी आज तपाईँलाई मैले सम्झिराखेको थिएँ, ठ्याक्क भेट भयो, कस्तो संयोगले भेट भयो भनिन्छ।
भनिन्छ। हो।
वास्तवमा त्यो भनेको एउटा टेलिपेथीको आधार रहेछ र आमाले सम्झेको टेलिपेथीको फोन शङ्कराचार्यजीलाई लाग्यो र उहाँ त्यो साधना छोडेर आउँदा साँच्चै नै आमा अन्तिम श्वासमा हुनुहुन्थ्यो। र त्यो बेलामा उहाँले भन्नुभयो, आमा म हजुरको पासमा आएँ र अब हजुरको इच्छा के छ हजुरले बताउनुहोस्। तब आमाले पुलुक्क छोराको मुखमा हेरेर भन्नुभयो, बाबु तिमी आयौ, ल म ढुक्क भएँ। अनि त्यसपछि आमाको मृत्यु भयो। त्यसपछि शङ्कराचार्यले आमालाई काखमा लिएर त्यसरी मृत्यु भएको अवस्था देखेर गाउँलेले के भन्न थाले, ल शङ्कराचार्य सन्यासीले त घरभित्र त पस्नै हुँदैन, त कसरी घरभित्र आए र आमालाई पनि मृतक लासलाई समाएका छन्, यिनको लासलाई हामी छुँदैनौँ।
हो हो।
जब त्यो भनिसकेपछि कोही नआएपछि एक्लो लासलाई एकजनाले कसरी लान सक्छन्? अनि त्यही घरभित्र एउटा खुला ठाउँ हुन्छ नि, तल जसलाई मजेरी भनिन्छ, त्यो मजेरीमा नै खाल्टो खनेर अनि नुन राखेर त्यहीँ दफनाउनु भयो, गाड्नु भयो अरे भनिन्छ।
हो हो। आँगन मजेरी। हो हो।
त्यसैले सन्यासीहरूको त्यहाँदेखिबाट चलन आएछ लासलाई जमिन मुनि गाड्ने।
गाड्ने। हो।
वास्तवमा लगेर त्यो चितामा जलाउने नै थियो, तर उहाँले विवशताले त्यसो गर्नुभएको थियो। तर मान्छेले त्यो भावार्थलाई बुझेनन्, त्यहाँदेखि गाड्नुपर्छ भन्ने भयो। भन्नुको मतलब आमा जाँदा पनि उहाँ दुखी भएर रुनुको सट्टा आफ्नो जिम्मेवारी र कर्तव्यलाई निभाउनु भयो। त्यसैले जब हाम्रो भित्री भावनामा बडी कन्सियस नभइकन, शरीरको भान नभइकन आत्मिक स्मृति रहन्छ, तब नै त्यो अवस्थालाई भनिन्छ मृत्युमाथि विजय प्राप्त गर्नु।
अत्यन्तै रोचक सन्दर्भसहित यहाँले पुष्टि गर्नुभयो, मृत्युको भावबाट, मृत्युको डरबाट हामी कसरी मुक्त हुन सक्छौँ भन्ने सन्दर्भको उठान भयो।
हजुर,
अहिले यहाँले भन्नुभयो, युगको चर्चा गर्नुभयो, सत्ययुग, कलियुग, अब त्रेतायुग, द्वापर युग, यी चारवटा युगहरू छन्। यी चार युगमा मृत्यु पनि फरक फरक हुन्छ भनिन्छ, युग अनुसारका मृत्यु वरण गरिन्छ भनिन्छ। यो मृत्युसँग सम्बन्धित यो पनि एउटा राज रहस्य जान्न मन लाग्यो।
अत्यन्त सुन्दर कि हो, युग अनुसार मृत्युको अवस्था फरक फरक हुन्छ। मृत्युलाई टार्न सकिँदैन, तर मृत्युको जुन अवस्थालाई चाहिँ परिवर्तन गर्न हामीले अवश्य सकिन्छ। सतयुगको मृत्यु एक प्रकारको उत्सव समान थियो, जहाँ मृत्यु हुँदाखेरि पनि अकालमा अचानक नभइकन अब उहाँको उमेर, सतयुगको औसत आयु कति थियो? 150 वर्ष।
150 निश्चित हुन्छ त्यहाँ आयो।
हजुर हजुर, 150 वर्ष पुगेपछि अब मेरो शरीर बुढो भयो, अब म नयाँ बच्चाको शरीरमा जन्म लिन जानु छ, म आमाको कोखमा जानु छ भन्ने उसलाई साक्षात्कार हुन्थ्यो।
हजुर।
त्यो आधारमा उसले तयारी गर्थ्यो र त्यही आधारमा खुसी खुसीले उसले मृत्युलाई वरण गर्थ्यो।
त्यहाँ चाहिँ उत्सव हुन्थ्यो।
हजुर, त्यो खुसीले गएको कारणले गर्दा त्यो लासलाई लग्दा पनि बाजा बजाएर, सहनाई बजाएर, अहिलेसम्म पनि मृत्युको लागि लासको माथि फुलमाला चढाउने रसम छ नि, त्यो किन चढाइएको रहेछ त?
छ, हो।
वास्तवमा एउटा फुलमाला त खुसीको अवसरमा लगाइन्छ नि, होइन र? वास्तवमा त्यति बेला फुलमाला चितालाई सजाएर एकदम सजधज पारेर लगिन्थ्यो, त्यसलाई भनिन्छ मृत्यु उत्सव, होइन? भने जब त्रेता युगमा आयो अलिकति मृत्युको उत्सव खुसी भन्दा पनि ठिकै अवस्थामा रह्यो। अनि द्वापर युगदेखि अलिकति मृत्युको शोक मनाउने चलन आयो र शोक मनाउँदाखेरि रुनी पनि होइन र खुसी हुने पनि होइन।
हजुर,
त्यसैले कसैको मृत्युको अवस्थामा कोही जानुहुन्छ भने त्यतिखेर विशेष अभिवादन या उहाँप्रति नमस्कार या केही पनि त्यस्तो ऊ गरिँदैन, ग्रिटिङ्स दिने चलन छैन।
गर्ने चलन हुँदैन, छैन। हो।
किन भन्दा दुःख पनि व्यक्त नगर्ने, खुसी पनि व्यक्त नगर्ने, यो अवस्था रह्यो द्वापर युगदेखि।
हो। हजुर,
अनि कलियुगमा त छ नै पीडादायी अवस्था।
अत्यन्त ठुलो विह्वल अवस्था हुन्छ,
हजुर, आउँदाखेरि नै रुँदै आउन पर्ने, दुखी हुँदै आउन पर्ने, रुवाउँदै जान पर्ने, नरुवायो भने कति निष्ठुर रहेछ, मायै नगर्दो रहेछ भन्ने अवस्था कलियुगमा।
जाँदा रुवाउँदै जानुपर्ने। हो हो।
कलियुगको मृत्यु पनि दुःखदायी र यहाँको औसत आयु पनि कति छ, हैन? अहिले 52-55 वर्ष, विज्ञानले पनि यो अलिकति मेहनत गरेर बढाएको छ, तर पनि मृत्युलाई रोक्न सकेको छैन। त्यसैले गर्दा मृत्यु पनि युग र समय अनुसार फरक फरक अवस्थामा हुँदो रहेछ।
हुन्छ दिदी, आज पनि हामीले यो मृत्युसँग सम्बन्धित रहेर असाध्यै महत्त्वपूर्ण कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा हामी यो मृत्युबाट, यो मृत्युको भयबाट कसरी मुक्त हुने, अर्थात् मृत्युमाथि विजय प्राप्त भाव कसरी हामीले प्रस्तुत गर्ने भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्छौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज पनि हामीले यो मृत्यु शीर्षकमा रहेर महत्त्वपूर्ण चर्चा गऱ्यौँ कि मृत्युको अवस्था कस्तो रहन्छ सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा, कलियुगमा। यो विषयलाई निरन्तरता हामी आउने प्रस्तुतिमा फेरि दिनेछौँ। आगामी प्रस्तुति अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नयाँ दिग्दर्शनको आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।